अलिकति चाकर आइगयो।
ओके, यसरी खाइदिने हो, मिठो छ यार।
जाऊ थालीमा तान्दैन।
फाइनली यो ट्राई गरौँ ल।
मम्मी छेपारो।
म त
तनाव त क्या भयो? आँसु त पुरा के भन्छ त्यो केसरीको जस्तो आँसु आयो त।
तेराउने
हेलो साथीहरू, हाई है, हेलो, I'm Ritam YouTube च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज चाहिँ टक्क लाएर घरमा चाहिँ मोमो पाक्दैछ, हेरौँ होइन।
आजको मौसम यस्तो रहेछ।
अब हाम्रो घरबेटीले मोमो कस्तो पकाउनुहुन्छ होइन, त्यो खानको लागि आतुर भइरहेको छु म।
आजको मौसम यस्तो भएको छ। तपाईँको पनि देखाउन।
अनि आज मौसम पनि अलिकति गडबड छ बाहिर, पुरा पानी परिरहेको छ। हामी चाहिँ कोठाभित्र टक्क लाएर आँसु रुँदै रुँदै हुनुहुन्छ उहाँ, रुँदै मोमो बनाउँदै हुनुहुन्छ, रुँदै मोमो बनाउँदै हुनुहुन्छ। टक्क लाएर हामी चाहिँ टक्क आज मोमो खाने। यहाँनिर चाहिँ यो सुकुटी छ, सुकुटी पनि खाइदिने हो आज होइन।
लहरसँगै उडिन मन। के भयो?
यस्तो गरेर मान्छेले पनि कहिले काम गर्दैन।
हजुर।
मम्मी यो अन छ कि ऊ छ?
हजुर
त्यतिका यो प्याजले गर्दाखेरि त मान्छेलाई त यसरी रुवाइदिँदो रहेछ यार।
मम्मी मम्मी
यो अन छ कि
अन छ? अन छ कि अफ छ क्या?
अफ छ?
यो अन भयो।
ल खै अन गर्नुहोस् त ल।
बाहिर बन्द छ अनि कहाँबाट हुन्छ त्यहाँ?
बाहिर खोल्या छ।
उनु गर क्या, उनु त्यहाँ
उन क्या? यो अन गरे त।
यता गर।
यो हो भयो।
देखा क्या अब खोलेको हेर त,
भयो, के हो त्यो छोरी?
अदुवा
खोल्न ला
खै खै कस्तो भयो देखाउ त। के को लागि बनाउनु लाग्छ छोरी यो?
मोमो
आज मोमो बनाउने?
खै कस्तो छ
भएन क्या?
अझै गर।
त्यस्तो अल्छी काम गर्दा नि त्यस्तो भयो।
अरे
गाइस यो चाहिँ अदुवा हो होइन, अदुवा चाहिँ पिसिसक्नुभयो हाम्रो छोरी महारानीले। आज चाहिँ यति धेरै धमासम के हुन्छ भने चाहिँ आज चाहिँ हाम्रो घरमा शनिबार विशेष मोमो पाक्दैछ। चिकन कि मटन?
चिकन।
हो, चिकन मोमो पाक्दैछ यहाँ। ओके, आइसकेको छ,
कतिखेर गर्नुहुन्छ?
यहीँ बनायो कि अनि त्यो उल्टो बनाएर ल्याएको?
यहीँ गर्नु भयो।
ओके
कति गराउने
गाइस, यहाँ मोमोको लागि तयारी हुँदैछ है सामानहरू। अनि आज घरमै मोमो बन्दैछ होइन।
मम पकाउने भाँडो क्या अहिले यति भयो।
मोमो कस्तो बन्छ, अब मोमो पकाउने भाँडो खतरा छ भन्ने खबर आएको छ बजारमा, के छ है अहिले सरप्राइज हुन्छ अहिले पछि। ल मम्मीले खाना पकाउँदै हुनुहुन्छ, मोमो बनाउँदै हुनुहुन्छ होइन। हामी चाहिँ यता टक्क होइन सर, हामी चाहिँ टक्क लाएर यसरी यता साइडमा बसेर मोबाइल चलाइरहेको छौँ। ल
यस्तो कति हुने होला क्या?
के गर्यो त्यो पाकिसक्यो? के हो त, पुरै भएको छ त यार। के भन्छ त्यो अन्डा जस्तो भएको छ त।
पैसा निकाल्ने हो।
अन्डा पनि हाल्यो हो?
निकालो, अहिले निकाल्नु ल क्या।
माको अन्डा पनि हाल्यो हो?
यति पैसा यति पेन्ने।
मको अन्डा सहितको कस्तो राम्रो कस्तो भयो त आज मैले देख्यो त यार खुर्सानी। यो के हो त फेरि?
अदुवा हौ मेरो पैसा निकाल।
अदुवा हो।
क्या
ल है साथीहरू, यो घरमै बसेर मोमो बनाएर कसरी खान सकिन्छ यो सबै कुरा सुरुदेखि अन्त्यसम्म म यहाँ देखाउँछु। यो चाहिँ अदुवा है, अघि चाहिँ यो सबै किनिरहेको थियो। अब फेरि यो यता हाल्ने होइन, अब यसमा यता हालेर
मलाई आउट गराइदियो।
कसैले होटलमा कोही मोमो बनाउने मान्छे चाहियो भने, कुक चाहियो भने भन्नु होला है, हामीसँग उहाँ खाली हुनुहुन्छ। खाली हुनुहुन्छ, यसो न कोही चाहिन्छ भने भन्नु होला, खबर गर्नु होला।
तेल सकिजान्छ आज।
यसरी यो मोमो बनाउँदै रुँदै बनाउँदै बनाएर पनि गरिराख्दो त यस्तो पनि होला। ल अब फेरि यसलाई पनि भुट्नुपर्ने अरे है।
33 गराले छक्का हान्ने। 1 2 3 4 चोटि छक्का हान्ने। अब एकै वर्ष
मैले कहिले गराएन भाइ यस्तो पन्निसले भन्दा।
40 ल्याउनु पर्छ जित्छ। ल्याउँ कि नै? यत्रो 5000 बाबाले 1000 खर्च। मलाई के कम त थाहा नै क्या भाइ। छक्का हान्ने क्या टन्टाइ टन्टाइकन। छक्का त हानेछु नि। स्टिममा लगाइदिउँछ।
अब है यसमा चाहिँ अचार बन्छ यसबाट। अब मोमोसँग खाने अचार छ नि, त्यो बन्दै हुन्छ यसमा।
ठ्याक्क मेरो हातमा आइदियो।
उहाँले चाहिँ हातैले भुट्नुहुन्छ, के हो कुरो खै
मेरो हात पोल्दैन त अनि।
यस्तो पनि हुन्छ यार त।
यस्तै हो क्या, चिम्टो छैन अब।
खाली आउँछ त
गरिब जिन्दगी यार, गाह्रो छ हाम्रो।
बाबा।
चिम्टै छैन अनि के गर्नु।
साथीहरू टक्क सुकुटी खाने गाई पनि छ है हाम्रो घरमा।
बाटाको मैले आज भन्नु किन मान्छे छोरा उठ्छ।
ए सुकुटी बजाउने अरे यहाँ छिन्, खाइदिने अब त मगरको छोरो दनादन खाइदिने हो सुकुटी। तर यो चाहिँ मृगको है फेरि, यो चाहिँ यो हुन्छ नि जङ्गली मृगको हो यो। फेरि यार अरू केही मृग भन्नु होला र फेरि घरै आउनु होला छोप्न यार। फाइनली मोमोको लागि चाहिँ यहाँ मैदा मुस्ने कार्यक्रम भइरहेको छ।
ए मैदाले अनि यसलाई मुख टालिदेऊला यसलाई सुवर्ण है सुवर्ण खाने काम गर भने यसले एउटा नगर्ने खाने भने बेला अघिबाट
यस्तो त नगरौँ, यही सुवर्ण हो त्यो
मिसिन भइदियो कस्तो दामी हुनु नि, साह्रो बनाउनुपर्छ त्यो।
पनि। गाइज म पहिलोपटक यो पिठो मिच्दैछु, त्यो पनि आज मोमोको लागि। ल
मोमो रोटी भन्नु न क्या
रोटी हो होइन होला,
रोटी।
मोमोको रोटी, मोमोको डल्ला बनाउने।
फाइनली गाइस, आज पहिलो पटक हाम्रो बाबाले यो मोमोको पिठो मुन्दै हुनुहुन्छ।
यो कपाल पनि झरिरहेको छ कि होइन?
त्यहाँदेखि गाइसहरू हाम्रो बाबा बुन्दै जानुहुन्न क्या फेरि। अनि मम्मीले सिकाउनु भयो
बस साथीहरू यो मोमोको लागि अचार बनिसक्यो है।
बुन।
यो अब अचार चाहिँ टक्क टक्क लाएर राखिन्छ अनि टक्क लाएर अहिले मोमोसँग खाइन्छ। ल
पेट लाग्छ नि पिठो, काँचो पिठो खाइकन। कस्तो भोक लाग्यो मलाई, कलक्कै पेट गयो। कहाँ छ यही हो? भइगयो भइगयो। चुम्चो भइदिए बाहिर लाग्दैन त्यो। 1 2 3 4 5 6 7 8 10वटा हटाउँदैन नि।
ल
आहै
है,
यत्रो ज्ञानी हो क्या?
अनि ठुलो बना भयो होइन,
तेरो अलि त ठुलो हो क्या, यत्रो होइन।
हाम्रो बाबाको बनाएको
ठुलो भएको
यो भएन यो। भइगयो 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 भइगयो। आखै म त यहाँ लागि हिँडेरै भन्छन्। हो यत्रो होइन।
यो त बाबै खानुहुने हो।
त्यही भएर त मैले भने अघि नै त्यो डल्ला बनाउने बनाइदिनु।
गराउँदै त कस्तो गराउँछ, साइज हुन्छ यो गिलासले काटेपछि।
ठिक्क मैले गरेको थिएँ। मैले म स्टिम हुँदैछ ल, बिजुलीबाट मोमो स्टिम भइरहेको देखिन्छ होइन। हेरौँ के हुँदो रहेछ। गाइज हाम्रो मोमो तयार भइसक्यो होइन।
हातले तान्ने
हातले तान्ने त हो त, यहाँ कहाँ होटल जस्तो पुरा टक्क चम्चाले तान्ने त अनि
तपाईँले गरायो हो यो ठुलो
यस्तो बन्यो है। घरमै मोमो बनाएपछि यसरी बन्दो रहेछ।
पाउनु पनि माथि आएको छ क्या, मस्त उम्लिकन।
ल कति एक प्लेट बन्यो होइन त अझ 2 4 6 8 9 भयो, एउटा घाटा लाग्यो।
पक्न
तयार भएको मोमो अब यो चाहिँ फेरि स्टिम गर्ने हो।
स्टिम पनि गर्छु है या पन्नी साउ त भएको सानो खेलाउने नि पन्नी सा
यो पछि महिना हुन्छ होला नि यो बनाउने यो भाँडो।
के तिम्रै त हो त जस्तो सुने।
तात्या रहेछ होइन।
यो दिदी बाबाको टिउ छ।
मोमो तयार भइसक्यो होइन। यो टक्क लाएर सक्छ त कसैले? सक्छ त कसैले? सक्दैन नि फेरि।
हाई।
ठिक छ मोमो मिठो छ। कता हरिएको मोमो?
लाज मान्दा नि, लाज
ए
हजुर
आज मोमो पकाइयो खाइयो होइन, मिठो रहेछ। मैले त मोमो पनि खाएँ, सबै खाइदिएँ। मैले त बरात 2 प्लेट बराबर खाइदिएँ।
मोमो पकाउँदाखेरि कति खर्च हुँदो रहेछ?
मोमो पकाउँदाखेरि धेरै भएन, थोरै।
के के किन्नुभयो तपाईँले?
100 रुपियाँको मासु, अनि 30 रुपियाँको प्याज, 10 रुपियाँको धनियाँ, 20 रुपियाँको अनि 20 रुपियाँको भाङ्गो, अनि त्यस पछाडि मासु मसला 60 रुपियाँको, अनि यति।
अनि पिठो किनेनौ
पिठो चाहिँ उति रुपियाँको, 100 रुपियाँको।
भनेपछि त्यो 400 रुपियाँले सबै भएको होइन? 400 नै पुगेन क्या?
400 रुपियाँ पुगेन।
पुगेन नि, 400 नपुगेको 350 बराबरले जे होस् मोमो 2-3 प्लेट मोमो बन्यो होइन? कति कति प्लेट जति बन्छ?
9 10 10 9 19 19।
2-3 प्लेट।
त्यहाँ कति छ? त्यहाँ कति छ? 9वटा नि। 1 2 3 4 5 6 7 8 9 10, 29वटा बन्यो अहिले। अब यति पिठोको कति बन्छ खै?
ओके,